5 कक्षा पनि नपढेका त्यो वैज्ञानिक जसले संसार उज्यालो बनाए। के तपाईँ पनि सोच्नुहुन्छ मैले पढ्न सकिनँ वा मेरो पढाइ कम छ, ब्याचलर डिग्री गर्न सकिनँ, त्यसैले म पछि परेँ? के तपाईँ आफ्नो शैक्षिक योग्यतालाई लिएर पछुतोमा बाँचिरहनु भएको छ? यदि हो भने याद राख्नुहोस्, शिक्षाको कमी सफलताको बाधक होइन, यो केवल एउटा बहाना मात्र हो। जिन्दगीमा सफल र महान व्यक्ति बन्न शैक्षिक योग्यताले भन्दा पनि व्यक्तिमा भएको इच्छाशक्ति, भित्री खोज, कडा मेहनत, कामप्रतिको गहिरो लगाव र अटुट अनुशासनले भूमिका खेल्छ। आज हामी यस्ता एक महान वैज्ञानिकको कुरा गर्दैछौँ जसले मानव इतिहासमा यस्तो अद्वितीय योगदान दिए जसले युग नै परिवर्तन गरिदियो। बिजुली बिनाको संसार एक कल्पना। कल्पना गर्नुहोस् त, यदि आज संसारमा बिजुली नभएको भए हाम्रो जीवन कस्तो हुन्थ्यो? न त तपाईँ यो लेख पढ्न वा भिडियो हेर्न पाउनुहुन्थ्यो, न त हामीसँग यो आधुनिक प्रविधि हुन्थ्यो, न त तपाईँको हातमा भएको स्मार्टफोन हुन्थ्यो, न त इन्टरनेट। बिजुली बिना हामी आज पनि अन्धकार युगमा रुमलिएका हुन्थ्यौँ। यो आधुनिक सभ्यताको जग बसाल्ने व्यक्ति थिए माइकल फ्याराडे। तर अचम्मको कुरा के छ भने यो संसारलाई उज्यालो बनाउने वैज्ञानिक कहिले विद्यालय गएनन्। विपन्नताबाट सुरु भएको यात्रा। सन् 1791मा बेलायतको एक अति विपन्न परिवारमा माइकल फ्याराडेको जन्म भएको थियो। उनका पिता एक साधारण लोहार, ब्ल्याकस्मिथ थिए। परिवार यति गरिब थियो कि माइकलले हप्तामा एक पाउरोटी खाएर पनि गुजारा गर्नुपर्थ्यो। गरिबीकै कारण उनले स्कुले शिक्षा पूरा गर्न सकेनन्। मात्र 13 वर्षको उमेरमा उनले आफ्नो जीविकोपार्जनका लागि एउटा किताब पसलमा काम सुरु गरे। उनको काम थियो अरूले पढेर छोडेका पुराना किताबहरू सिलाउने, बुक बाइन्डिङ। तर फ्याराडे साधारण मजदुर मात्र थिएनन्, उनीभित्र ज्ञानको असीमित तिर्खा थियो। उनले दिनभरि अरूका किताब सिलाउँथे र रातभरि तिनै किताबभित्रका ज्ञान लुकीछिपी पढ्थे। विशेष गरी विज्ञान र बिजुली सम्बन्धी लेखहरूले उनलाई निकै आकर्षित गर्थ्यो।
भाग्य बदल्ने त्यो एउटा प्रवचन। एक दिन फ्याराडेले त्यस समयका प्रख्यात वैज्ञानिक हम्फ्री डेभीको प्रवचन सुन्ने मौका पाए। उनले डेभीका कुराहरूलाई यति ध्यानपूर्वक सुने र यति सुन्दर ढङ्गले नोट तयार पारे कि ती नोटहरू उनले आफैले बाइन्डिङ गरेर डेभीलाई उपहार स्वरूप पठाए। फ्याराडेको त्यो लगनशीलता र तीक्ष्ण बुद्धि देखेर डेभी छक्क परे। उनले फ्याराडेलाई आफ्नो प्रयोगशाला भनेको ल्याबोरेटोरीमा एक सहायकको रूपमा काम दिए। सुरुवातमा फ्याराडेको काम वैज्ञानिक प्रयोग गर्ने थिएन। उनले प्रयोगशालाका भाँडाकुँडा सफा गर्ने, रसायनहरू ओसार्ने र भुइँ पुछ्ने काम गर्थे। तर उनले यो कामलाई कहिल्यै सानो ठानेनन्। उनले त त्यस प्रयोगशालालाई नै आफ्नो अक्सफोर्ड युनिभर्सिटी माने र काम गर्दा गर्दै विज्ञानका जटिल रहस्यहरू सिक्न थाले। इतिहास बदल्ने त्यो चमत्कार, 1831। वर्षौंको मेहनत र परीक्षणपछि सन् 1831मा फ्याराडेले त्यो चमत्कार गरे जसले आधुनिक विश्वको जन्म दियो। उनले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सिद्धान्त पत्ता लगाए। उनले प्रमाणित गरे कि यदि एउटा चुम्बकलाई तारको कुण्डलभित्र छिट्टो छिट्टो चलाउने हो भने त्यहाँबाट बिजुली उत्पन्न हुन्छ। यही सानो देखिने प्रयोगबाट संसारको पहिलो इलेक्ट्रिक मोटर र जेनेरेटर भनेको डाइनामोको जन्म भयो। आज संसारका ठूला ठूला कल कारखाना, अन्तरिक्षमा जाने रकेट, घरमा चल्ने पंखा, फ्रिज र वासिङ मसिन यी सबै फ्याराडेकै सिद्धान्तमा आधारित छन्। गणित बिनाको महान वैज्ञानिक। अर्को एउटा रोचक तथ्य के छ भने फ्याराडेलाई उच्च तहको गणित आउँदैन थियो। उनीसँग कुनै औपचारिक डिग्री थिएन। कतिपय समकालीन वैज्ञानिकहरूले उनको आलोचना पनि गर्थे। तर उनीसँग एउटा यस्तो चिज थियो जुन कुनै पनि युनिभर्सिटीले सिकाउन सक्दैन। त्यो थियो कल्पना शक्ति र निरन्तर प्रयास। उनले प्रमाणित गरिदिए कि संसार बदल्नका लागि ठूलो सर्टिफिकेट होइन, ठूलो सोच र कहिल्यै हार नमान्ने हिम्मत चाहिन्छ। तपाईंको क्षमता तपाईंको मस्तिष्कमा छ। धेरैलाई लाग्न सक्छ, मैले धेरै पढेको भए मेरो जिन्दगी अर्कै हुने थियो। तर मित्रहरू, शिक्षाको आफ्नै महत्त्व छ, यसलाई नकार्न सकिँदैन। तर यदि कुनै कारणवश तपाईंले औपचारिक शिक्षा पाउनु भएन भने पनि पछुतो मानेर नबस्नुहोस्। मानिसको मस्तिष्क यो संसारकै सबैभन्दा शक्तिशाली र चमत्कारी उपकरण हो।
ढुङ्गे युगदेखि आजको आर्टिफिसियल इन्टेलिजेन्सको युगसम्मको यात्रा यही मानव मस्तिष्ककै उपज हो। माइकल फ्याराडेको जीवनबाट हामीले सिक्नुपर्ने तीन कुरा। 1. जिज्ञासा कहिल्यै नमार्नुहोस्। प्रश्न सोध्न र नयाँ कुरा सिक्न कहिल्यै नछोड्नुहोस्। 2. काम सानो वा ठूलो हुँदैन। किताब सिलाउने र भाँडा माझ्ने फ्याराडेले नै संसारलाई उज्यालो दिए। 3. साधनभन्दा साधना ठूलो हो। सुविधा नभए पनि मेहनतले लक्ष्यमा पुग्न सकिन्छ। त्यसैले आफ्नो भित्र लुकेको प्राकृतिक क्षमतालाई चिन्नुहोस्। तपाईँको युनिभर्सिटी तपाईँको कार्यक्षेत्र र तपाईँको अनुभव हो। केवल डिग्री छैन भन्ने बहानामा आफ्नो अमूल्य जीवन खेर नफाल्नुहोस्। यदि एउटा गरिब र स्कुल नगएको केटाले संसारलाई उज्यालो बनाउन सक्छ भने तपाईँले पनि आफ्नो जीवनमा उज्यालो छर्न पक्कै सक्नुहुन्छ। तपाईँलाई माइकल फ्याराडेको यो सङ्घर्षपूर्ण कथा कस्तो लाग्यो? यदि यस्तै प्रेरणा दिने आवाजहरू सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। लास्सो फ्याफुल्ला, शुभ पल।